यो एक्का कम्पनीको लागि तपाईहरुले जति सब्स्क्राइब गर्नुहुन्छ त्यति मलाई पनि र एक्का कम्पनीलाई फाइदा हुने कुरा हो। तपाईहरुले राम्रोसँग बुझिदिनुहोस् र मन्जु घिमिरेलाई माया गर्नुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिनु होला है त। एउटा लिपस्टिक लाउन पनि लगाइदिँदाखेरि त्यतिखेर त्यो याद आउँछ कि त्यो लिपस्टिक चाटिरहन्थेँ क्या।
भ्यालेन्टाइन स्पेसल के छ तपाईँको भ्यालेन्टाइन स्पेसल?
त्यस्तो छैन, भ्यालेन्टाइनमा त मेरो प्रोग्रामै छ। त फुच्चीले यसरी नाच्छस्, बाफ्रे ल हेरौँ त तेरो नाच भन्नुभयो। चम्चा प्लेट भेटौँ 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 निकाल समय 15 मिनट भन्ने गानामा अब यताबाट नि मोबाइल लिनु परेको छ, यताबाट लिएर त यहाँ बोल्नु परेको छ। बसेर गर्दाखेरि मलाई कन्फ्युज त्यो थिएन क्या, गर्न लाग्दा नजानेर मैले कति ठाउँ देखाएको छु कि हातखुट्टा सधैँसम्म माग्न हिँडिरहेको हुन्छन् क्या। अनि हातखुट्टा अनि कतिले चाहिँ अनि मैले यसो भने चाहिँ म त यस्तो छु, म कमाउन हिँडिरहेको छु, तिमीहरू पनि गरेर खाऊ भनेर भनिरहेको हुन्छु क्या कति ठाउँमा।
नमस्ते, welcome to एका कुराकानी युट्युब च्यानलको एका कम्पनीको प्रोग्राम एका कुराकानीमा तपाईँहरूलाई स्वागत छ। म दिलीप बस्नेत। एका कुराकानी भन्ने बित्तिकै सबैजना एक्साइटेड हुनुहुन्छ, किनभने अलिकति हामीले फन टाइपले कुराकानी गर्ने गर्दछौँ। हाम्रो आज साथमा हुनुहुन्छ नेपालको होचो लेडी मन्जु घिमिरेजी हुनुहुन्छ हाम्रो साथमा। उहाँ चाहिँ अलिकति आफ्नो छोटो अब अलिकति अपाङ्ग भएर पनि अलिकति देश विदेशसम्म टाढासम्म आफ्नो छुट्टै पहिचान बनाउनु भइसकेको छ। आउनुहोस्, उहाँलाई हाम्रो एका कुराकानीमा स्वागत गरौँ। नमस्ते,
नमस्ते, यो एक्का गफ टिभी च्यानललाई म मन्जु घिमिरे, एसियाको सबैभन्दा होचो महिला कलाकार। त्यही हो,
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
अनि जाडो महिना कस्तो चलिरहेछ?
जाडो त अब यस्तै हो, जाडोमा अब के गर्नु, घरमा तातो न्यानो लुगा लगाएर बसिरहेको छ, त्यही हो।
अब जाडो महिना सिद्धिन लगभग लगभग है, स्वास्थ्य त ठिकै छ नि है?
अहिलेसम्म ठिकै छ, राम्रै छ। अलिकता बाहिर बाहिर हिँड्दाखेरि चाहिँ मलाई खुट्टाको प्रब्लम हुन्थ्यो, अहिले चाहिँ अलि घर बसेर अलि त्यो चिसो त्यति भएको छैन, खुट्टामा त्यति लागेको छैन।
अहिलेको समयमा के गर्दै हुनुहुन्छ?
अहिलेको प्रोग्रामहरूमा अब व्यस्त हुनुपर्ने भनेर सबैले भन्नुहुन्छ भन त, तर पनि कस्तो भने यो टाइममा मैले यो पटक प्रोग्रामहरू लिएको छैन। मलाई थुप्रै प्रोग्रामहरूको अफर आइरहेको छ। मलाई अलिकति स्वास्थ्य पनि अब त्यस्तै अलिकता कस्तो भने पोहोर हिँड्दाखेरि, पोहोर यस्तो प्रोग्रामहरूमा हिँड्दाखेरि मलाई एकदम खुट्टामा धेरै पेन भएको हुनाले यसपालि चाहिँ मैले चिसोमा हिँडिनँ। अब फागुनदेखि हिँड्छु म।
भनेपछि हाम्रो स्वास्थ्यको कारणले गर्दा चाहिँ तपाईँहरू स्टेज प्रोग्राम गर्न भ्याउनु भएको छैन तपाईँ?
त्यस्तै भन्नु पर्ला, किनभने अब आफ्नो स्वास्थ्य पनि त हेर्नु पऱ्यो नि, होइन?
हजुर हजुर, स्वास्थ्य पनि ठुलो कुरा हो होइन त।
हजुर।
अनि यो अहिले तपाईँको जन्मस्थान चाहिँ कता हो होइन? अनि तपाईँको यो अलिकति बारेमा यसो इन्ट्रोडक्सन गराइदिनुहोस् न।
मेरो जन्मस्थान चितवन हो। म चाहिँ सानै बेलादेखि एसओएस बालग्राम जोरपाटीमा बस्दै आएको हो। एसओएस जोरपाटीले चाहिँ सानसानो बच्चाहरूलाई के अरे आफ्नो बाउआमा नभएकोहरूलाई त्यहाँ उत्पादन गर्छ। त्यहाँबाट हामीलाई ठुलो भएपछि यहाँ युथ फेसिलिटीमा ल्याएर राख्छ। अनि हाम्रो यहाँ दिदी हुनुहुन्छ, अहिले भर्खरै आउनुभएको थियो, जानुभयो।
अनि हजुर चाहिँ उता चितवनबाट यहाँ चाहिँ कति वर्ष उमेरमा आइपुग्नु भयो यो एसओएस उसमा संस्था?
म यहाँ एसओएसमा म 6 वर्षको थिएँ होला, म सायद 6-7 यस्तै वर्षको थिएँ। अनि मलाई चाहिँ बाउ आमा छैन भनेर मेरो बाबाले नै ल्याएर राखिदिनु भएको अरे। मलाई त्यति राम्रोसँग याद छैन त्यो चाहिँ।
भनेपछि हजुरलाई याद नहुने टाइममा नै तपाईँ काठमाडौँ आएर यो एसओएस संस्थामा बस्नुभयो।
हजुर,
अनि घरमा कतिजना हुनुहुन्छ परिवार? को को हुनुहुन्छ?
घरमा सबैजना छन्, दाइ छन्, भाइ बहिनीहरू सबै छन्।
अनि उता चितवन कहिले जानुहुन्छ? वर्षमा एकचोटि दसैँ तिहार कहिले चाडपर्वमा मात्रै जानुहुन्छ कि पछि?
चितवन म यस्तो हुन्छ, चाड यस्तो दसैँ तिहार भन्ने नै हुँदैन। मेरो प्रोग्राम पऱ्यो भने चितवनमा यसो गएर मम्मी बाबालाई भेट्छु, न त म जाँदिनँ हतपति।
अनि हजुरको यो स्टेज प्रोग्राम चाहिँ कहिलेदेखि कहाँबाट सुरुवात भयो?
यो यस्तो मैले चाहिँ मलाई सबैजना मेरो एकजना साथी हुनुहुन्छ, उहाँले चाहिँ के भन्यो नि यसरी घर बसेर राम्रोसँग त्यो घर बसेर तेरो दिन काटेर मात्रै गुजारा हुँदैन, तैँले पनि आफ्नो के अरे आफूलाई पहिचान गराउन सक्छस् सबैको सामु होइन, म यस्तो भए पनि यस्तो गरेर खाछु भनेर दुनियाँमा पहिचान हुन्छ भनेर मेरो एकजना साथी हुनुहुन्थ्यो। उहाँ चाहिँ यहाँ हुनुहुन्न, विदेशमा हुनुहुन्छ। उहाँले चाहिँ मलाई हौसला दिनुभयो, उहाँले नै मलाई डान्स सिकाउनु भयो र आज म यो स्थानमा पुग्न सफल भइरहेको छु।
उहाँको मार्फत चाहिँ डान्स सान्स सिकेर अनि स्टेज प्रोग्राममा जानुभयो। स्टेज प्रोग्राममा चाहिँ क्रममा चाहिँ प्रोग्राम गर्ने क्रममा चाहिँ देश विदेश कतिवटा देश घुम्नुभयो, नेपालमा कुन कुन जिल्ला घुम्नुभयो त्यो पनि बताइदिनु।
नेपालमा त मैले आधी जिल्ला घुमिसकेँ होइन। अब देश विदेश भन्दाखेरि देश विदेशको कुरा गर्दा म बिस्तारै स्टार्ट हुँदैछ मेरो देश विदेशको कुरा चाहिँ भर्खर आउँदैछ। अब हेरौँ के हुन्छ। अब दुईवटा देश चाहिँ घुमेर आइसकेँ, अब अरूको चाहिँ अफर आइरहेको छ।
दुईवटा भन्नाले कता त्यो पनि बताइदिनु।
दुबई, बङ्गलादेश गएर आएको छु।
अनि त्यो प्रोग्राम गर्ने क्रममा चाहिँ कतिको रेस्पोन्स दिनुहुन्छ आयोजकहरूले तपाईँलाई? अब हुन्छ नि कार्यक्रम सुरु हुन त्यो पिरियडमा अन्तिमसम्म चाहिँ कतिको रेस्पोन्स दिनुहुन्छ?
राम्रै गर्नुहुन्छ। अब जस्तो के अरे अब यस्तो कार्यक्रमको लागि आएको हुनाले हामीलाई राम्रै तरिकाले गर्नुहुन्छ होइन, तर कुनै कुनै ठाउँमा मात्र हामीलाई राम्रो रेस्पोन्स दिनु हुँदैन। उहाँहरूले चाहिँ पनि बुझ्नुपर्ने, यस्तो यस्तो कलाकार ल्याउँदाखेरि हामीले अलिकता त्यही अनुसारले पाउँछौँ भनेर उनीहरूले बुझ्नुपर्ने, तर बुझ्नुहुन्न उहाँहरूले। तर प्रायः जस्तोले राम्रै रेस्पोन्स दिनुहुन्छ।
भनेपछि काममा खुसी हुनुहुन्छ प्रोग्रामहरू गर्दा?
काममा खुसी नै छु भन्नु, किनभने अब खुसी भएर नै गइन्छ होइन। अनि नत्र राम्रो पारिश्रमिक दिने ठाउँमा चाहिँ हामीलाई राम्रै तरिकाले रेस्पोन्स गरे हुन्छ, राम्रो पारिश्रमिक नदिएको ठाउँमा पनि हामीले हाँसी खुसी हुन्छ, it's okay भन्दै जान्छौँ होइन। त्यही अनुसारले व्यवहार गरे हुन्छन्, कतिले नराम्रो व्यवहार गरे हुन्छन्। उनीहरूले अब प्रोग्राम हुन्जेल चाहिँ हामीलाई के अरे राम्रै गरिरहन्छन्, जब पैसा दिनुपर्ने बेलामा चाहिँ उनीहरूले अलिकति नराम्रो खिन्न व्यवहार गर्छन् क्या कुनै कुनै ठाउँमा चाहिँ।
कुनै ठाउँमा चाहिँ त्यसो प्रायः ठाउँमा चाहिँ तपाईँलाई चित्त बुझ्दो, अब पारिश्रमिकमा चित्त बुझ्छ, तपाईँले आफ्नो सोचे जस्तो हुन्छ।
हजुर हजुर भन्नै पऱ्यो।
अनि हाम्रो मन्जुजी चाहिँ घरमा कतिको काम गर्नुहुन्छ बस्दाखेरि?
खासै म केही काम गर्दिनँ है, गर्न त अब गर्नुपर्ने हो, हल्का फुल्का गर्छु।
हुन्छ नि अब घरमा पकाउने त्यो त अलिक गाह्रो हुन्छ अहिले लुगासुगा।
त्यस्तो त होइन, मैले तरकारीहरू केलाई कुलाई चाहिँ गर्छु, तरकारीहरू चाहिँ केलाई कुलाई चाहिँ गरिदिन्छु, बहिनीहरूलाई सहयोग गरिदिन्छु, त्यति हो। खासै यताउता भन्ने छैन। आफ्नो सरसफाइ गर्छु, आफ्नो बेडहरू मिलाउने, यस्तो कुचो सुचो लाउने हल्का यस्तो गर्छु।
गर्नुहुन्छ है।
हजुर।
अनि यो प्रोग्रामको क्रममा अब बाहिर जाँदाखेरि होइन, कतै जाँदाखेरि अब फिल्डमा जाँदाखेरि तपाईँलाई हिँड्न त गाह्रो नै हुन्छ, को साथी लिएर हिँड्नुहुन्छ कि कस्तो छ?
एकजना जसलाई भने नि मेरो एकजना साथी बनाएको छु, बनाएको के अरे मैले असिस्टेन्ट जस्तै राखेको छु। अब पैसा दिएर राख्नुपर्छ, त्यहीले गर्दाखेरि अब एकजना त्यही बहिनीलाई बोलाउँछु एकजना, अनि उसैसँग लिएर हिँड्छु, जहाँ बोलाए पनि दुईजना जान्छु, कहिले को कहिले को भनेर लिएर हिँड्छु मैले।
बहिनीसँग हिँड्दाखेरि अब तपाईँ असिस्टेन्ट हुन्छ नि, बहिनी राख्नु भएको छ, उहाँले चाहिँ अहिले तपाईँसँग हिँड्दाखेरि कस्तो गाह्रो साह्रो भयो, त्यस्तो गुनासो त केही हुनु छैन होला नि है?
अनि त्यस्तो गर्दैन, म रमाइलै छु। उनीहरूले अब कस्तो भने पहिले आफ्नो कुराहरू राखिदिन्छु, अनि राख्दाखेरि के भन्छन्, ठिकै छ दिदी भनेर उ गर्छन्। त्यस्तो छैनन् अहिलेसम्मलाई, कहिले कुनैले पनि त्यस्तो यति पैसा दिए उति पैसा भनेर कहिले भनेको छैनन् तिनीहरूले, छैन।
अनि अहिलेसम्म तपाईँले के फिल्म पनि खेल्नु भएको छ कि मुभीहरूमा काम गर्नुभएको छ होइन?
मैले थुप्रै मुभीहरू गरेको छु। मैले सानो बेलादेखि मुभीहरू गरेको, जस्तो मैले
पहिलो मुभी चाहिँ
मेरो फर्स्ट मुभी टुरो हो। म त्यतिखेर 11-12 वर्षको थिएँ, म सिक्समा पढ्दै थिएँ त्यतिखेर टुरो खेल्दाखेरि। अनि त्यो बेलामा के अरे भुवन दाई हिरो हुनुहुन्थ्यो, अनि अर्को के दिनेश के भन्ने शर्मा हो कि समथिङ यस्तै नामहरू हुनुहुन्थ्यो त्यतिखेर। अनि त्यति एउटा लिपस्टिक लाउन पनि लगाइदिँदाखेरि त्यतिखेर त्यो याद आउँछ कि म त्यो लिपस्टिक चाटिरहन्थेँ क्या, त्यो याद आउँछ।
लिपस्टिक चाहिँ के हो, मिठो लाएर चाँडै कस्तो?
खोइ चक्लेट हन्डानेर होला नि।
त्यस्तो थाहा नै नहुने बेला फिल्म खेल्नुभयो है तपाईँले त्यो उमेरदेखि नै, भनेपछि लिपस्टिक लाउँदा धरी तपाईँलाई याद नहुने खाइरहनु भनेपछि त सानोदेखि खेल्नुभयो।
हजुर हजुर।
अनि तपाईँले म्युजिक भिडियो पनि खेल्नुभयो?
अनि थुप्रै म्युजिक भिडियो गरेको छु। अनि यसपालि मैले कति 3-4वटा म्युजिक भिडियो गरेँ लोकदोहोरीमा, जस्तो फुर्के डोरीले भन्ने छ। अघिल्लो वर्ष मैले चम्चा प्लेट कमेडियन गाना गरेँ, यसपालि चाहिँ सोलोमा गरेँ।
राम्रै छ, गरिरहेको छु मैले।
गर्दै हुनुहुन्छ। अनि तपाईँ यो जुन अब फिल्डमा जाँदाखेरि होइन, आयोजकहरूको मार्फत चाहिँ तपाईँले सोचेको जस्तो अब जुन सोचेर जानुहुन्छ नि पारिश्रमिक, त्यो नै पाउनुहुन्छ कि अब आफूले सोचेभन्दा अर्को नै तरिकाले अब धेरै नै हुनसक्छ, थोरै नै हुनसक्छ, कस्तो हिसाबले पाउनुहुन्छ?
यस्तो हुन्छ, उनीहरूले अब मैले तोक्या हुन्छु एउटा होइन, कहिलेकाहीँ यस्तै पऱ्यो अलिक घाटा लाग्यो भन्छन्, अब के बोल्ने भन्ने हुन्छ क्या त्यहाँ। अनि त्यही भएर घाटा लाग्यो भनिदिएपछि अनि त्यहाँबाट अब के भन्ने के भन्ने हुन्छ, अनि अब हुन्छ भनेर आइन्छ, त्यही हो, गइन्छ।
अनि तपाईँ यो प्रोग्रामहरू गर्ने क्रममा चाहिँ अब डान्स गर्नुहुन्छ होइन, कतिको गाह्रो हुन्छ आफूलाई?
डान्स गर्दा खासै गाह्रो चाहिँ लाग्दैन, डान्स सकेपछि चाहिँ अलिकति श्वास आउँछ, त्यही अलिकति कतिखेर त्यो सक्यो जस्तो फिल चाहिँ हुन्छ कि त्यस्तो हुन्छ।
हुन्छ नि, त्यो गर्दाखेरि चाहिँ त्यस्तो गाह्रो हुँदैन। अनि हाम्रो पब्लिकहरूले अब हुन्छ नि त्यो कतिको साथ दिनुहुन्छ तपाईँलाई?
म स्टेजमा उत्रिने बित्तिकै पब्लिकहरूले त हुटिङ हान्छन् होइन, घरै हात दिने बित्तिकै यस्तो
हौसला बढ्छ नि त अलिकति।
दिन्छन्, अनि झन् मलाई हौसला आउँछ, प्रदान हुन्छ र मलाई एकदम त्यो कन्फिडेन्स बढेर अनि गर्छु मैले।
ए, अनि यो डान्स चाहिँ कति महिना जति सिकेर यो तपाईँ यो अहिले डान्स यो प्रोग्राम स्टेज प्रोग्रामहरू गर्न अलिकति सजिलो वातावरण मिलेको छ नि, कति महिना जति सिक्नुभयो?
मैले एसओएसमै 2-3 वर्ष सिकेँ होइन, अनि 2-3 वर्ष सिकेर एसओएस बालग्राममै सिकेर अनि पछि गानामा त्यहीँको टिचरले गानामा कम्पोज गराइदिनु भएको थियो। अहिले चाहिँ म जुन म्युजिक भिडियोमा खेल्छु त्यही म्युजिक भिडियोको गानामा गर्छु, त्यही गानामा गर्दै हिँडिरहेको छु मैले ठाउँ ठाउँमा।
ए,
त्यो सिकाउनु पर्दैन, म ठाउँ ठाउँमा गएर अनि आफै घरमा अहिले प्र्याक्टिस गर्दै अनि त्यही गानामा गर्छु।
घरमा नै प्र्याक्टिस गर्नुहुन्छ?
हजुर।
ए, अनि यो डान्स गर्ने क्रममा चाहिँ तपाईँले हिन्दी, इङ्ग्लिस अब हुन्छ नि नेपाली गीतहरू कुन चाहिँमा चाहिँ अलिकति आफूलाई सजिलो महसुस हुन्छ?
नेपाली राम्रो लाग्छ, किनभने हिन्दीमा त्यो अर्काको देशको गर्नु राम्रो पनि होइन होइन, अनि आफ्नै नेपाली कल्चरकै राम्रो लाग्छ, आफ्नै नेपाली कल्चर मोडर्न ड्रेस मलाई मनपर्छ बढी जस्तो, मोडर्न ड्रेस लगाएर नाच्छु मैले। त्यस्तो सपिङ गर्छु, टाइम टाइममा गरिरहेको हुन्छु, अलिअलि पैसा हुने बित्तिकै जाउँ न दिदी भन्दै लिएर जान्छु दिदीलाई।
सपिङ कति गर्नुहुन्छ नि? सपिङमा अलिकति इन्ट्रेस्ट छ हजुरको?
छ।
अनि यो अहिले जुन यो स्टेज प्रोग्रामहरू बाहेक अब हुन्छ नि अब अर्को अब आगामी दिनहरूमा होइन के के गर्ने योजना बनाइरहनु भएको छ तपाईँले?
अब हामीले योजना त अब धेरै हुन्छ नि, अब त्यो यस्तो हुन्छ योजना बाई त्यो म यो गर्छु भन्ने नै हुँदैन, तर एउटा मैले एउटा चाहिँ अहिले तत्कालै एउटा हामी अपाङ्गहरू कलाकारकै होइन एउटा सोच बनाएर एउटा चाहिँ संस्था खडा गर्न लागेका छौँ। अनि त्यो हेरौँ अब के हुन्छ त्यसको।
संस्था भन्नाले हामी सबैजना मिलेर यो एसओएस पनि यसमा सामेल छ कि कस्तो?
मिलेर होइन होइन होइन, हामी जस्तो अपाङ्ग हुन्छौँ नि, जस्तो के अरे अपाङ्ग बालबालिका डिफ्रेन्ट लेभलहरू मिलेर को को कलाकार छन् अनि त्यो मिलेर चाहिँ एउटा संस्था खडा गरौँ भनेर गरिरहेको छु, सोचिरहेको छु।
हजुर हजुर। ए, अनि यो एसओएसबाट कतिको सहयोग पाइरहनु भएको छ तपाईँले?
यसले त मलाई त आमा बाउकै ऊ दिइरहेछ, धेरै राम्रो सहयोग पाइरहेको छु, बस्न खानादेखि लिएर साह्रै एसओएसकै त हो।
भनेपछि अब एउटा छुट्टै तपाईँहरूको यो मिलेर एउटा संस्था चाँडै नै हामीले देख्न पाउनेछौँ होइन त?
अब हेरौँ, योजना बनाइरहेको छौँ के हुन्छ।
यो संस्थाबाट चाहिँ हामीले के के यो सुविधाहरू चाहिँ के के छ, यसको विशेषताहरू चाहिँ संस्थाको?
अहिले चाहिँ तुरन्तै नभनिहालौँ, यो अलिक गोप्य नै छ। हजुर।
अनि हाम्रो मन्जुजी निकै नै अब हँसिलो हुनुहुन्छ होइन, अनि यो प्रेम प्रसङ्गको कुरा गर्दाखेरि चाहिँ अब तपाईँको अब कुनै मायामा पर्नु भएको छ कि छैन, कसैको मायामा?
यस्तो हुन्छ, माया भन्ने 2-3 प्रकारको हुँदो रहेछ क्या। कस्तो अब फ्यामिलीको माया होइन, फ्रेन्डको माया, बोयफ्रेन्डको माया, यो विभिन्न थरीको हुँदो रहेछ होइन। अब त्यस्तो माया त हुन्छ, फ्रेन्डहरूको माया त सबैसँग हुन्छ।
भन्नाले अब हुन्छ नि अब आफूले मन पराएको अब एज अ जीवनसाथीको रूपमा हुन्छ नि अब भ्यालेन्टाइन स्पेसल के छ तपाईँको भ्यालेन्टाइन साथी?
यस्तो हुँदैन, त्यस्तो छैन। भ्यालेन्टाइनमा त मेरो प्रोग्रामै छ, अब के गर्नु त्यो त्यस्तो हो।
भ्यालेन्टाइनको दिनमै प्रोग्राम पराएको छ तपाईँको भनेपछि के भन्दा हामीले के भन्दा सक्यो, के कसरी चाहिँ बुझ्नु त अब छ भएन कि छैन भन्नु तपाईँले
अब छ भने कि छ, अब छैन नै, त्यस्तो के भन्नु, त्यो भएपछि भनौँ।
भएपछि भन्ने। अनि अहिले जुन यो करियर सुरु गर्नुभएको कति वर्ष जस्तो भयो, कति वर्षको उमेरदेखि?
म त धेरै सानो थिएँ यो करियर, यो अहिले फिल्डमा लागेको त मैले 5 वर्ष जति भयो। यो अहिले स्टेजमा मलाई बोलाउन थालेको 5 वर्ष जति भयो। म यो प्रोग्रामहरूमा हिँड्न थालेको जम्मा 5 वर्ष भयो। त्योभन्दा अगाडि हल्का फुल्का फिल्महरू खेल्दै, सिरियलहरू खेल्दै अनि बसेको थिएँ। सिरियल मेरो लेटेस्ट मेरो झ्याइकुटीले चाहिँ मलाई अलिकति माथि अलि मन्जु भनेर चिनायो, झ्याइकुटी सिरियलले चाहिँ। अनि त्यसपछि आएर अहिले अब खेल्नु पर्दो रहेछ भन्ने मनमा आएर हल्का फुल्का यो म्युजिक भिडियोहरू खेल्न थालेँ मैले।
हजुरको म्युजिक भिडियो भन्दा सिरियल पहिला तपाईँ यो फिल्डमा आउनु अगाडि सिरियल खेल्नुहुन्थ्यो, झ्याङ्ग्रो सुरुवातको।
झ्याइकुरी झ्याइँ, हजुर झ्याइकुरी झ्याइँ मेरो सुरुवातको मलाई मन्जु घिमिरे भनेर चिनाउने चाहिँ झ्याइकुरी झ्याइँ नै हो। हजुर।
यो करियरसम्म आइपुग्नुलाई चाहिँ तपाईँले सम्झिनु पर्दा चाहिँ कुन चाहिँ व्यक्तिलाई हुन्छ साथ, कसलाई सम्झिनुहुन्छ, कसको साथ सम्झिनु?
साथ भने म आफूले आफूलाई सङ्घर्ष गरेर, कस्तो कसैको पनि साथ मिलेन मलाई त्यतिखेर।
हजुर,
मेरो अब साथ दिएको भने मलाई एकजना मेरो साथी, उसले मलाई डान्स सिकायो, यो स्थानमा उसैले पुऱ्यायो होइन, त चुप लाएर नबस, यस्तो यस्तो गर भनेर उसले एउटा मलाई बाटो देखायो। अनि त्यसले गर्दाखेरि यो स्थानमा मैले अहिले पनि कति ठाउँमा होइन के अरे प्रोग्रामहरू पहिला मैले 4-5 वर्ष अगाडि प्रोग्राम नपाउँदाखेरि मलाई कति गाह्रो हुन्थ्यो। हजुर म के अरे यस्तो हाम्रो प्रोग्राममा हामीलाई पनि लिनुहोस् न भन्नु पर्थ्यो भने अहिले त्यो छैन। मलाई उनीहरूले नै उहाँहरूले नै मलाई स्टेजको लागि भनेर अफर गर्नुहुन्छ। त्यो पार्ट र अहिलेको डिफ्रेन्ट छ जे होस्।
भनेपछि अलिकति सहज महसुस भइरहेछ अहिले काम गर्नलाई।
एकदम एकदम हजुर।
अनि सञ्चार कर्मीहरूबाट चाहिँ कतिको साथ पाइरहनु भएको छ?
सञ्चारकर्मीहरू कतिलाई थाहा छ कतिलाई थाहा छैन, यस्तो हो। अब कुनै ठाउँमा कस्तो हुन्छ भने मलाई यो पश्चिमतिर चाहिँ धेरैले चाहिँ मलाई त्यो के गर्न बोलाउँछन् भने टिकट हामीलाई चाहिँ मान्छेले दर्शक मान्छेहरूले हेर्नलाई दर्शकहरूले टिकट काटेर पनि सो गरेर त्यसरी हेर्न बोलाउँछन् क्या, जो चाहिँ स्टलमा राखेर होइन महोत्सवहरूमा त्यसरी राखेर नि बोलाउँछन्। त्यतिखेर अब पश्चिमतिर चाहिँ मलाई पुरा व्यापक मेरो एसियाको होचो महिला भनेर चर्चा भयो। मलाई पश्चिममा सबैले चिन्छन्, ए एसियाको होचो महिला भनेर सपोर्ट भयो। मलाई काठमाडौँमा चाहिँ अहिले त्यति राम्रो सपोर्ट मिलिरहेको छैन, किनभने मलाई लिएको भनेको अहिले फर्स्ट टाइम शिशिर भण्डारीले लिनुभयो, तपाईँ हुनुभयो अहिले यो एक्का गफले। अनि त्यसपछि आएर चितवन च्यानलले फिल्मी पार्टी टिभी अहिले उहाँहरूले यतिले अब भनौँ न थाहा पाएर सपोर्ट गरिरहनु भएको छ यतिले। अब खासै त्यति राम्रोसँग छैन, मलाई त्यति सपोर्ट मिलिरहेको छ।
हुन्छ, अब बिस्तारै अब हामी मार्फत नै यसरी नै जाने हो, अब दिन प्रतिदिन तपाईँहरू सबैले चिन्दै जान्छ, त्यसरी नै बढ्ने हो। अनि हाम्रो मन्जुजीको पहिलो स्टेज प्रोग्राम चाहिँ कता हो?
मेरो पहिलो स्टेज प्रोग्राम चाहिँ मेरो काठमाडौँकै यो भृकुटी मण्डप नेरी, यो के भन्छ नि नाम पनि आएन, यो के अरे कस्तो भन्नु आएन,
जे होस् त्यहाँको त्यो नाचघर के नाचघर त यता भयो, राष्ट्रिय राष्ट्रिय हजुर,
राष्ट्रिय नाचघर त उता भयो होइन, पर्यटन बोर्ड हो ठिक, पर्यटन बोर्डमा त्यहाँनिर मेरो स्टार्ट भयो होइन। त्यसपछि त्यहीँबाट स्टार्ट भयो। अनि त्योभन्दा अगाडि मैले एउटा सो देखाउँदा आजभन्दा धेरै पहिला मैले एउटा सुरुमा स्टार्ट गर्दा चाहिँ मैले अहिले याद गरेँ, मैले एउटा चिज मैले चाहिँ हिन्दी गानामा गरेको थिएँ। मैले एउटा मेरो साथीले हिन्दी गाना मैले पायले छन्काई भन्ने गानामा नाच्दाखेरि त्यतिखेर नारद ऊ बेलामा नारद के अरे मा के अरे होइन नारद खतिवडा दाई हुनुहुन्थ्यो।
नारायण त्रिपाठी कतिवटा
त्यो दाईले मलाई जिस्काउनु भएको थियो कि, मलाई त्यो याद आयो अहिले। अनि त फुच्चीले यसरी नाच्छस्, बाफ्रे ल हेरौँ त तेरो नाच भन्नुभयो, हिन्दी गानामा नाच
ए डान्स गर्ने अगाडि नि तपाईँले त्यो भन्नुभयो। ल
अनि ल हेर त तैँले नाचेको हेर भनेर म स्टेजमा नाचेर देखाउँदा त्यो पुरै गानामा नाचेर देखाएँ। अनि दाइले त आफ्नो माला लाएर लाएको माला खोलेर मलाई ल्याइदिएर नाच्दा नाच्दै लगाइदिनु भएको थियो कि, छक्क परेर त्यस्तो गर्नुभएको थियो। अनि त्यसपछि मेरो त्यहाँबाट प्रुभ भयो। त्यो चाहिँ सभागृहमा, राष्ट्रिय सभागृहमा हो। अनि याद आयो कि मलाई त्यो कुरा गर्दा गर्दै यस्तो हुन्छ, त्यसले गर्दाखेरि त्यहीँबाट मेरो स्टार्ट भएको हो।
अनि यो कति तपाईँ यो प्रोग्रामहरू गर्ने स्टेजमा होइन, कतै घटना त त्यस्तो भएको छैन, लड्नुहुन्छ नि, लड्ने कतै त्यस्तो केही त भएको छैन?
यो thank God, यो गडले नै मलाई माथिबाट पठाइदिएको जस्तो छ यो गरेर खा भनेर है। तर म अहिलेसम्म लडेको रेकर्ड छैन, ल अहिलेसम्म लडेको रेकर्ड छैन। बरु मलाई ज्वरो आउँदाखेरि पनि मैले दुईवटा सिटामोल खाएर नाचेको छु, मलाई अहिलेसम्म त्यस्तो भएको छैन। यो भगवान्ले दिएरै पठाएको जस्तो लाग्छ।
भगवान्ले साथ दिइरहनु भएको छ तपाईँ काम गर्दाखेरि नै होइन, सबै साथ पाइरहनु भएको छ। अनि यो फिल्म खेल्ने क्रममा, म्युजिक भिडियो खेल्ने क्रममा चाहिँ कतिको फिल्म खेल्न गाह्रो कि अब म्युजिक भिडियो कतिको गाह्रो साह्रो के हुन्छ त्यो पनि बताइदिनु न।
म्युजिक भिडियोमा गाह्रै हुन्छ। कस्तो हुन्छ भने जस्तो फिल्महरूमा काम गर्न पनि रिटेक खाइन्छ, एउटाले बिगारिदियो भने अर्कोको जान्छ, अर्को। म्युजिक भिडियोमा कस्तो हुन्छ भने कोरसहरू हुन्छन्, अनि आफूले राइट गरे जस्तो लाग्छ, कोरसहरूको एउटा एउटा बिग्रिरहेको हुन्छ क्या। अनि त्यसले गर्दाखेरि कस्तो हुन्छ भने रिटेक रिटेक गर्दा थकाइ लाग्छ। अनि मलाई म बसिदिन्छु बस्छ, अनि ल एक टेक उ गर्नु है, पछाडि ल यस्तो गर्नु भनेर सिकाउँदाखेरि म सँगसँगै अरूलाई लानुपर्ने हुन्छ क्या, गाह्रै हुन्छ भनौँ।
गाह्रो हुन्छ है।
ए
एक्टिङ त्यस्तो केही सिक्नु त भएको छैन मुभी गर्दाको बेलामा त्यो टाइममा अहिले त्यस्तो केही त सिक्नु भएको छैन एक्टिङ गर्ने क्रममा?
त्यस्तो केही पनि सिकेको छैन। जस्तो अब यस्तो हुन्छ नि, मलाई सिक्ने भने फिल्डमा गएर एकैचोटि भनिदिने उनीहरूले यो गर्ने भने त्यहीबाट अनुसारले गर्ने हो, त्यो सिक्नै पर्दैन खासै।
हजुर। भनेपछि अब फिल्म खेल्नभन्दा म्युजिक भिडियो नै अलिकति गाह्रो लाग्छ तपाईँलाई चाहिँ?
गाह्रै लाग्छ। त्यसमा कस्तो भने लिपसिङ पनि दिनुपर्ने।
लिपसिङ गरेर सबै गर्नु पऱ्यो है।
अनि एकचोटि मैले फर्स्ट टाइम मैले के अरे यो जमुना राणाजी र त्यो तेजसजीको त्यो एउटा गाना थियो, चम्चा प्लेट भेटौँ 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 निकाला समय 15 मिनट भन्ने गानामा।
हजुर हजुर
अब यताबाट नि मोबाइल लिनु परेको छ, यताबाट लिएर त यहाँ बोल्नु परेको छ, बसेर गर्दाखेरि मलाई कन्फ्युज त्यो थिएन क्या, गर्न लाग्दा नजानेर।
हजुर।
अब जे होस् बिस्तारी गर तिमी नआत्तो भन्नुभयो मेरो त्यो गुरुआमाले डान्स सिकाउनलाई, नआत्तो बिस्तारी गर भनेर भन्नुभयो।
ए
अनि त्यस्तो गाह्रो हुँदो रहेछ। अब फोन यताबाट नि बोल्नु परेको छ, यताबाट नि बोल्नु परेको छ, कस्तो झ्याउने, यो दिनै गाह्रो हुँदो रहेछ क्या लिप।
गाह्रो। हजुर, भनेपछि अलिकति गाह्रै त्यो चाहिँ महसुस हुन्छ त्यो बेलामा। अनि हाम्रो मन्जुजीको एजुकेसनको कुरा गर्दाखेरि चाहिँ कतिसम्म गर्नुभएको छ एजुकेसन?
कति एजुकेसन कुरा 12 पास हो।
12 पास गर्नुभयो।
हजुर,
चितवन भन्दा पनि काठमाडौँ यहीँबाट गर्नुभयो या?
सानै बेलादेखि यहीँबाट गरे हो, काठमाडौँबाटै गरे
ए अहिले त्यस्तो पढ्छु भन्ने त्यस्तो सोच त केही आउँदैन?
हो। त्यस्तो केही पनि आउँदैन अहिले। अब यस्तोतिर लाग्यो, पढाइतिर ध्यानै जाँदो रहेछ, मतलबै हुँदो रहेछ यस्तोतिर चाहिँ।
ए अहिले चाहिँ स्टेज प्रोग्रामहरू त्यति देखिन्न अथवा त्यस्तो जानुहुन्न भन्ने सुनिन्छ होइन, के कारणले गर्दा चाहिँ यस्तो
यस्तो हो खास भन्यो भने म जानुहुन्न भन्दा नि मलाई अफर आइरहेछ। म अहिले कस्तो भने मेरो मैले त्यही भनिहालेँ नि, ट्राभल गर्दाखेरि मेरो खुट्टा चाहिँ एकदम कमजोर भएको हुनाले अनि त्यसले गर्दाखेरि खुट्टाले गर्दाखेरि मैले नलिएको हो। अब फागुनबाट लिँदैछु फटाफट। अब यही आज कति 15 16 17 कति भयो, अब लिँदैछु, अब स्टार्ट भयो। अब त्यति जाडो त कम भइसक्यो धेरै नै, त्यसले गर्दा अब हिँड्ने हो।
कम भइसक्यो? ए प्रोग्रामहरूमा अब डाक्दाखेरि अहिले चाहिँ जानु सक्नु भएको छैन तपाईँले, डिमान्ड त छ हजुरको होइन?
डिमान्ड छ मेरो, आइरहेछ अफर, नआएको होइन।
हजुर
सबैले भन्दा त के हो किन नगएको भनेर सोधिरहेछन्। अब जान्छु अब, किनभने अफर नआएको पनि होइन, त्यतिकै बस्या पनि होइन। यो खुट्टा दुख्छ भनेर नि म खास भनेर आफ्नो हेल्थलाई नि केयर गर्नु पऱ्यो नि।
हजुर
त्यस्तो हेल्थलाई केयरै नगरिकन उयो एउटा घटना त्यो दिपेन शाह होइन, दिपेन शाहको भयो, निमोनिया भएर मृत्यु भयो, त्यसले गर्दाखेरि मलाई डर लाग्यो क्या झन्।
हजुर हजुर हजुर।
आफ्नो हामीले चाहिँ आफ्नो हेल्थलाई पनि केयर गर्नुपर्छ।
स्वास्थ्य नै छ भने त सबै कुरा मिल्छ नि होइन, त्यही भएर नि हाम्रो यो दिपेनजीसँग नै राम्रै थियो नि तपाईँको रिलेसन है?
मेरो त राम्रै थियो उसो, मेरो एकदम राम्रो साथी हो दिपेन। मैले झ्याइँखुटी खेलेँ उसँग, त्यसमाथि आएर मैले जोकर फिल्म उसँग मेरो रिलिज हुँदैछ अस्ति भर्खर मेरो।
हजुर। जोकर पनि दुईजनै, त्यसमा दुईजनै खेल्नुभयो, भूमिका दुईजनाकै छ जोकरमा। हजुर
दिपेनको म नायिका भनेर खेलेको थिएँ,
हजुर
अनि त्यसले गर्दाखेरि उसको नायिका भनेर खेलेको थिएँ मैले।
हजुर। तपाईँ यो हुन्छ नि अब हजुर बाटो बाहिरतिर हिँड्दाखेरि होइन, अब मान्छेहरूले देख्दाखेरि अलिक अचम्म लाग्ने, अब त्यस्तो केही हुन्छ नि जिस्काउने त्यस्तो त केहीहरू त छैन है घटनाहरू त्यस्तो हुन्छ नि अब जिस्काउँदाखेरि तपाईँ निस्किँदाखेरि?
जिस्काउनु त किन नजिस्काउनु, मान्छेले जिस्काउने भन्दा नि यस्तो अचम्म परेर नयाँ मान्छेले नयाँ मान्छे देखेपछि अलि कस्तो भने बच्चाहरूले चाहिँ मलाई केयर गरेर हेर्छन्, यसरी ध्यान दिएर हेर्छन् बाहिर यतै।
बच्चा सबैजना उता देखिन्छ अनि कस्तो भन्ने सोच्ने होला।
अनि यहीँ अगाडि हाम्रो यहाँ नक्साल वरिपरि पनि म हिँड्दाखेरि मलाई ध्यान दिएर हेर्छन् मान्छेले। मलाई लाज, म एकदम लजालु छु, त्यसले एकदम लाज लाग्छ मलाई।
ए लाज लाग्छ है? किन लजाउनु तपाईँ यस्तो अब धेरै ठाउँ देश विदेशसम्म घुमिसक्नु भएको मान्छे, अनि त्यस्तो लजाएर नि त्यस्तो नि गर्नु?
होइन, त्यस्तो फिल हुँदो रहेछ, भित्रैदेखि फिल हुँदो रहेछ। अब ल त्यस्तो अब लाज मान्दिनँ भने नि लाज फिल हुँदो रहेछ क्या।
हजुर हजुर। अनि यो घरमा बस्दाखेरि अलिकति के के मनमा त्यस्तो के सोच आउँदैन त्यो हुन्छ नि अब अलिकति अब त्यस्तो जुन रूपमा अहिले हुनुहुन्छ होइन, त्यस्तो नभएको भए मैले के गर्न सक्थेँ अथवा के गर्थेँ भन्ने त्यस्तो सोचहरू कहिले आउँछ कि आउँदैन त्यस्तो सोचहरू?
त्यस्तो त आउँदैन मलाई, यस्तो भइसक्यो कि मलाई।
आउँदैन है?
अब पहिला म जब बुझ्दिनँ थिएँ होइन, जब बुझ्दिनँ थिएँ त्यतिखेर चाहिँ म के अरे त्यस्तो मनमा लिन्थेँ।
हजुर
अहिले बुझ्दै आएपछि त्यस्तो मनमै लाग्दैन, उनीहरू जस्तै हो म पनि भन्ने फिल हुन्छ क्या आजभोलि त। मलाई त्यस्तो चाहिँ हुँदैन, पटक्कै हुँदैन।
हजुर। अहिले हाम्रो मन्जुजी त भर्खरकै देखिनुहुन्छ होइन, सानो पनि हुनुहुन्छ, भर्खर पनि देखिन्छ, खास उमेर हामीले बुझ्न सक्छौँ?
किन नबुझ्नु हुन्छ। अब मेरो उमेर भन्नुपर्दा 34 लागे।
हजुर। 34 लागिसक्नुभयो। अब यसो मन मिल्ने कोही साथी पाउनुभयो भने अब यसो हुन्छ नि प्रेम बन्धनमा अब बाँधिने, अब के त्यस्तो के सोच आउँदैन?
त्यस्तो सोच अब खोइ के हो, म त बुझ्नै सक्दिनँ। सोच त मलाई यस्तो हो कि हामी जस्तो मान्छेमा चाहिँ त्यति चाँडो त्यस्तो फिल भएन।
हुन त अब हुन्छ होइन, सबैको हुन्छ, मैले देखिरहेको छु। हामी जस्तो मान्छेले बिहे गरेर बसेका छन् कतिजनाले, तर त्यति चाँडो म अरूसँग त्यो एट्र्याक्सन चाहिँ हुन्छु, तर मलाई त्यति चाँडो झट्ट लाएर हाई हेलो हुन्छ, तर पछि नर्मल क्या म सबैसँग के अरे रहेछु, हेलमेल गर्न सक्ने रहेछु, फ्रेन्डली रहेछु भन्ने सोच आउँछ, त्यति हो।
भनेपछि हाम्रो मन्जुजी चाहिँ अलिकति फ्रेन्डली टाइपको खुल्ला मनको हुनुहुन्छ, हामी बुझ्छौँ होइन, त्यो हिसाबले बुझ्नु पऱ्यो होइन त।
एकदम एकदम।
अनि कतिको साथीभाइहरू कतिको छ तपाईँको साथीहरू हुन्छ नि, साथीभाइहरू यता कतिको छ जमघट?
मेरो साथीहरू टन्नै छन्, थुप्रै छन् मेरो साथीहरू। साथीहरूलाई टाइम दिन नपाएर कहिलेकाहीँ म घरबाट बाहिर त्यति हिँड्दिनँ होइन, अनि नपाएर रिसाउँछन् कतिजना, टाइम दिँदैनस् भनेर गाली पनि गर्छन्। यसरी चुप लाएर बस्नुहुन्न, घरमा मात्रै हामीसँग भेटघाट गर भनेर भन्नुहुन्छ उहाँहरूले।
साथ चाहिँ कतिको पाइरहनु भएको छ साथीभाइबाट, अझै अगाडि बढ्दै जा भनेर यस्तो गुनासो अब हुन्छ नि, साथ कतिको पाइरहनु भएको छ?
उहाँहरूको त मैले साथ पाएको छु, किनभने मलाई धेरै प्रोग्रामहरूमा मेरो साथीहरूले गर्दा नै म एकदम बढिरहेको छु। उहाँहरूले नि कतिवटा प्रोग्रामहरू मिलाइदिनु भएको छ। म साथीहरूको साथ एकदम पाएको छु। साथी बिना त म बस्नै सक्दिनँ।
भनेपछि साथी बिना बस्नै नसक्ने हो
बस्नै सक्दिनँ भन्न खोजेँ, नेगेटिभ नलिनु होला।
भन्नाले एउटा साथी हुन्छ नि, साथीहरू त्यस्तो होइन, त्यो भन्दा नि साथीमा चाहिँ चाहिने तपाईँलाई।
एकदम, किनभने उहाँहरूले त मलाई एकदम हौसला दिनुहुन्छ होइन। तँ यसरी बसिरहिस् भने तँ त आफ्नो काममा सक्रिय नै हुन सक्दैनस् नि, तँलाई कसैले चिन्दैनन् भनेर यसरी बारम्बार भनिरहेको हुन्छन् क्या। अनि त्यही भएर म चाहिँ चुप लाएर अब त्यही भएर उनीहरूसँग अब अहिले चाहिँ अलिक टाढै टाढै भइरहेको छु, अब टाइम दिनुपर्छ।
अब बिस्तारै टाइम मिलेको खण्डमा हामी दिनेछौँ होइन त। अनि यो संसारको माध्यमहरू छ नि अहिले थुप्रै, अब के के ट्विटर, भाइबर होइन, फेसबुकहरू, तपाईँ चाहिँ कति युज गर्नुहुन्छ फेसबुक चाहिँ? स्पेसली
फेसबुक म त्यति चलाउँदिनँ अहिले, म चाहिँ इन्स्टाग्राम चलाउँछु, त्यो चलाउँछु, अनि त्यहाँ माथि आएर ट्विटर चलाउँछु, अनि इमो चलाउँछु।
फेसबुक अहिले युज गर्नुहुन्न? त्यस्तो रिक्वेस्टहरू अब पहिला युज गर्दाखेरि अब हुन्छ नि, अब अहिले इन्स्टाग्राममा कतिको फलोवर्सहरू कतिको छन् तपाईँको?
ए, थुप्रै छन् होला अहिले, आज कति दिन भइसक्यो मैले हेर्नै पाएको छैन, हेर्नु न।
त्यस्तो बिजी तपाईँ?
त्यस्तो भने म अर्कै कुरामा बिजी छु, अरू अरू कामहरू आइरहेको हुन्छ नि त, त्यही भएर अर्कै कुरामा बिजी छु, त्यही भएर।
भनेपछि अब हाम्रो मन्जुजी सबै कुराहरू बुझ्दाखेरि रमाइलो भयो होइन। अब उहाँले पनि अब दिन प्रतिदिन हेर्दै आइरहनु भएको छ, सञ्चार माध्यमहरू पनि धेरै नै देख्दै आइरहनु भएको छ। अनि अबको आगामी दिनहरूमा चाहिँ अब के आफूले केही गर्छु भन्ने त्यस्तो टाइपको सोचहरू
त्यस्तो सोचहरू त आउँछ, हेरौँ अब यो फिल्डमा कतिको सक्रिय भइन्छ, अब आफ्नो सक्रिय अनुसार कति गर्न सकिन्छ भनेर हिँड्ने हो। सकिएन भने अब लास्टमा छँदै केही गरौँला।
गरौँला।
हजुर, धेरै सोच आउँदैछ नि त। उमेर त अब आधी उमेर गइसक्यो, के भन्ने, आधी उमेर त भइसक्यो, के गर्नु, यस्तै हो।
अनि जुन अब तपाईँले यो घर परिवारबाट साथीभाइ साथ त राम्रै पाइरहनु भएको छ नि है?
घर परिवारबाट अलि त्यति छैन मलाई सपोर्ट। म सानो बेलादेखि एसओएस बालग्रामले मलाई पालेको हुनाले, मलाई राखेको हुनाले मलाई घर परिवारबाट त्यति सपोर्ट छैन। कहिलेकाहीँ फोनमा मम्मी बाबासँग फोनमा कुरा हुन्छ, अरू त्यति हो, त्यहाँभन्दा छैन।
अनि यहाँ तपाईँको दिदी बहिनी दाजुभाइ कोही हुनुहुन्छ, उहाँले चाहिँ यहाँ तपाईँलाई भेट्न आउने त्यस्तो केही आफ्नो उसमा छैन?
त्यस्तो पनि छैन, त्यस्तो छैन। अब उहाँहरूबाट म धेरै वर्ष टाढा बसेर नै होला, त्यति हाम्रो एसओएसले चाहिँ अब धेरै वर्ष अब सानै बेलादेखि पाल्यो यहीँ, अनि पछि आएर अब आफ्नो घरमा पठाउने सिस्टम छ होइन। अनि त्यही भएर म चाहिँ जाँदिनँ, घर त्यति छैन मेरो, आफ्नो फ्यामिलीसँग नि एट्याच छैन म।
अब यो प्रोग्रामहरू स्टेज गर्ने क्रममा होइन, तपाईँहरू यो तपाईँ चाहिँ होइन स्पेसली तपाईँ कति यो नेपालको हुन्छ नि जिल्लाहरूमध्ये अब यो ठाउँमा चाहिँ जानु पाए चाहिँ अलिकति मलाई राम्रो हुन्छ भन्ने सोच त्यस्तो केही राख्नु भएको छैन?
मैले त्यस्तो सोच त राखेको छैन, जहाँ मलाई नदेख्ने अब जस्तो हुम्ला जुम्लातिर देखाएको छैनन् त्यतातिर जान पाए चाहिँ हुन्छ भनेर सोचेर राखेको छु राख्नु त।
हजुर
तर कस्तो भने मलाई पोहोर कालीकोट भन्ने ठाउँबाट आयो होइन, त्यहाँ चाहिँ कस्तो भने बर्खाको टाइममा त्यस्तो टाइममा हिलो मैलो धुवाँ त्यस्तो त्यस्तो बेलामा कसरी जाने पानी पर्ने सिजनमा भनेर म चाहिँ गइनँ। पोहोर आएको थियो, नआएको होइन, कालीकोटसम्म त आयो, अब त्यहाँभन्दा हुम्ला जुम्ला जाउँ भनेर त सोच आएको छ, त्यहाँ चाहिँ एकदम हिउँ पर्छ अरे यो टाइममा भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर।
अनि जान सकिन्छ कि सकिँदैन भनेर सोच भन्दै हुनुहुन्थ्यो मलाई।
ए आयोजकहरूले राम्रै गर्नुहुन्छ होला नि तपाईँलाई है, त्यहाँ गएपछि अब हुन्छ नि स्टेजहरूमा यताउति काम सजिलो महसुस एउटा गर्न राम्रो साथ दिनुहुन्छ होला नि आयोजकहरूले।
गर्नुहुन्छ उहाँहरूले, जस्तो अब अरूलाई जसरी हेर्नुहुन्छ त्यस्तै गर्ने तरिकाले हामीलाई टाइम टाइममा सोधिरहनुहुन्छ, के पुगेन के भएन भनेर सोधिरहनुहुन्छ सोध्न चाहिँ।
अब।
अब हजुर त अब जुन अपाङ्ग रूपमा हुनुहुन्छ होइन, अब नेपालमा अब थुप्रै यो सपाङ्गहरू पनि हुनुहुन्छ, तपाईँको तुलनामा सपाङ्गहरूले पनि केही पनि गर्न सकेको देखिँदैन होइन, त्यस्ता मान्छेहरूलाई चाहिँ तपाईँको के भनाइ के छ त?
अब हामीलाई त दुनियाँ दर्शकहरूले माया गरेर होइन यहाँ यो फिल्डसम्म हेल्प गर्नुभयो, सपोर्ट दिनुभयो होइन। अरूहरूलाई पनि त्यसरी हामी जस्तै गरेर अगाडि बढ्नुहोस्, सबैले साथ दिन्छन् होइन। म केही गर्न सक्दिनँ भनेर मैले कति ठाउँ देखाएको छु कि हातखुट्टा सधैँसम्म माग्न हिँडिरहेको हुन्छन् क्या। अनि हातखुट्टा अनि कतिले चाहिँ अनि मैले यसो भने चाहिँ म त यस्तो छु, म कमाउन हिँडिरहेको छु, तिमीहरू पनि गरेर खाऊ भनेर भनिरहेको हुन्छु क्या कति ठाउँमा। अनि भन्दाखेरि अनि यसो हेर्छन् अनि म माग्दैनन्। अनि पछिबाट अब पहिला सुरुमा देख्दा होला मुख राम्रो देखेर यस्तो राम्री छ भनेर हेर्न आउँछन्, अनि पछि पुरा जिउ देखेपछि अनि फर्केर जान्छन् क्या, त्यस्तो गरेर हुन्छन्। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले त्यस्तो सोचमा चाहिँ नपर्नुहोस्। अनि मान्छेको जीवन हो, केही न केही जन्मेपछि केही न केही गर्नै पर्छ, गर्नु पनि पर्छ यो धरतीमा जन्मेपछि। मैले त्यही सुझाव दिन्छु सबैलाई।
हाम्रो एसियाकै होचो मन्जुजीसँग आज हामीले दुःख सुख कुराकानी गऱ्यौँ, उहाँको लाइफस्टाइलको बारेमा बुझ्ने मौका पायौँ। उहाँको भनाइअनुसार हामीले सधैँ अब हुन्छ नि सपाङ्गै रूपमा सबैजना हुनुहुन्छ, अल्छी नगर्नु होला, मेहनतको साथ अघि बढ्न सकिन्छ भन्ने एउटा उहाँको भनाइ छ। त्यसको साथमा हामी पनि यो बुझ्न सक्छौँ होइन। अब उहाँ सानो यत्रो अपाङ्गको रूपमा हुनुहुन्छ, तैपनि उहाँले देश विदेश थुप्रै ठाउँमा आफ्नो नाम चाहिँ पहिचान गरिसक्नुभयो। अब हामीले चाहिँ किन चाहिँ नसक्ने भन्ने अब एउटा कुरा त्यो पनि सोचेर अघि बढ्दै जानुपर्छ। आज हामीले धेरै नै कुरा उहाँबाट हामीले धेरै कुरा सिक्यौँ। अब जाँदा जाँदै केही भन्न चाहनुहुन्छ कि?
अब जाँदा जाँदै के कुरा गरौँ भने यो एक्का गफलाई धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो, मेरो घरमा आएर यत्रो टाइम लिएर मलाई चाहिँ के अरे इन्टरभ्यू लिइदिनु भयो, धेरै धेरै धन्यवाद। र अगाडि आगामी दिनहरूमा शुभकामना छ, प्रगति गर्दै जाओस् र मेरो पनि राम्रो होस्।
हजुरको त अब हाम्रो एका टिमको तर्फबाट हामीले धेरै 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 आभार प्रकट गर्छौँ, किनभने अघि अझै राम्रो गर्दै जानुहोस् होइन, तपाईँको सोच अनुसार चल्दै जानुहोस्, त्यो हाम्रो पनि शुभकामना हजुरलाई। हाम्रो यस कार्यक्रममा आएर बोलिदिनु भयो, धन्यवाद।
धन्यवाद हजुर।